अहिले चाहिँ हामी यो मुक्लीको डाँडा खेतमा छौँ। यहाँनिर चाहिँ यो घर चाहिँ हाम्रो ससुराबाको ठुलो दाजुको घर हो। अनि यहाँनिर दाजुलाई भेट्न आउनुभएको बाउले। अनि यो माथि चाहिँ हाम्रो उहाँको कान्छा भाइको घर हो यो मास्तिरो गरामा। अनि बाबाको घर चाहिँ माथि थियो। हिजो हामीले त्यहाँनिर एकछिन खानपिन गरियो अनि त्यहाँ आइयो। अहिले यहाँदेखि म तपाईँहरूलाई विभिन्न ठाउँको दृश्य देखाउँछु, कुन के कहाँ पर्दो रहेछ भनेर। सर्वप्रथम त यो तल गहिरोमा दुधकोसी छ, उता बगेको छ, अनि त्यहाँ चाहिँ सुनकोसीमा गएर जोडिन्छ। अनि यो पारीको चाहिँ जुबु गाउँ पर्दो रहेछ। अनि यहाँदेखि उतासम्म पारीदेखि उता पारी झन्डै त्यहाँ चाहिँ वातेम भन्ने, जहाँ चाहिँ हाम्रो सासु आमाको पहिलाको घर, पुर्ख्यौली घरहरू उता वातेम भन्ने ठाउँमा पर्दो रहेछ। अनि यहाँदेखि उता पूर्वमा चाहिँ हाम्रो खोटाङ जिल्ला, जहाँ चाहिँ यो तलको चाहिँ दुधकोसी हो, जुन चाहिँ सगरमाथा हिमालबाट चाहिँ बगेर आउँछ। यो कोसी हो, तर यहाँ चाहिँ एकदम सानो रहेछ, खोला जस्तो। हुन त अब यो कोसीको शिर परेर हो, यहाँदेखि तल तल हुँदै गएपछि चाहिँ फिजिएको छ। परि हिमाल पनि देखिँदै रहेछ, जुन चाहिँ यो हिमालको नामहरू त थाहा भएन, तर हिमाल पनि यहाँबाट प्रष्ट देखिँदो रहेछ। अनि यहाँको नजाराहरू एकदम सुन्दर छ। अहिले बिहानको झन्डै 9 बजिरहेछ। यो पारी चाहिँ जुबु गाउँ, अनि त्यहाँदेखि उता वातेम। यो चाहिँ हाम्रो जगत भाइ, अनि के पो भन्थ्यो त्यो बहिनीको नाम, उहाँहरूको घर रहेछ पहाडमा। अनि ससुरा बाहरूको चाहिँ कान्छा भाइ हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि यो तलको चाहिँ अघि मैले भने उहाँ चाहिँ ठुलो दाजुको ससुरा, ठुलो ससुरा भनौँ न। यहाँदेखि एकदम रमाइलो नजारा छ दुधकोसीको, तल देख्न सक्नुहुन्छ तपाईँहरूले। यता
मैले त त्यस्तो चलनै छैन।
हो यो हो नि त हौ, अलिक उता उता दिने नि उता अलिक
हुन्छ होला,
लु
पर्दैन होला हौ।
फोन गरौँ।
सम्झेँ तर अलिकति अब के हो कता सबैको आफ्नो अब योजना प्लान हुन्छ।
रसिरी कोसिङ रसिरी कान्छा रसिरी हे कोसिङ ल है जेठा सबसे सबसे सिनियर, अब नाति खल्लपमा तपाईँ सिनियर हो, चुक्चे राईको हो है।
अब लु
ल ल ज्वाइँ नानी, ल जेल्मी
हुन्छ जय।
हस्, पक्कै भेट्नुपर्छ नि हामीलाई उता।
माइली, ल ल ल भेटौँ ल।
हजुर, उता भेट्नुपर्छ नि। हजुर,
ज्वाइँसँग हाम्रो आजकल चाहिँ यति मात्रै भएको छ, यति धेरै छ।
फोन नम्बर दिनु भएन? फोन नम्बर
यति मेरो युकेको फोन नम्बर छैन, हामी भाइबरमा जाउँ, आज के उसमा मेसेन्जरमा जाउँ, त्यसमा सजिलो हुन्छ।
ए हस् हस्, ए हस्, ए हस्।
मेरो मेसेन्जरको लागि टिप नम्बर है, आलामलाई पासरा दिने ल है।
कसले काम हेर्दा
गोजा लम्बु गोजा लम्बु गोजा लम्बु गोजा लम्बु गोजा लम्बु जो बादिन्सी है। ल ल है।
यो बाटो चाहिँ गोल्डन रोड अरे। अहिले यो उता वातेमतिर जाने हो।
लु काका, अब बुढो माउलीहरूले पनि भेटिहाल्यौँ,
अनि यता कोसी सप्तकोसी होइन, दुधकोसी। अनि यो तल बाटो छ।
एकदम राम्रो खुसी हुनुभयो उहाँहरू।
आज चाहिँ फेरि तल दुधकोसीमा पनि निक्लिने प्लान गरिएको छ। एकदमै रमाइलो छ। यहाँ पछाडि सल्लाहगारी मजाले फैलिएको छ। उत्तिसको घारी पनि रहेछ। हिजो हामी चाहिँ आएको चाहिँ यो माथि डाँडाबाट, माथि माथि डाँडाबाट। यहाँ दाजुभाइ हिँड्दै हुनुहुन्छ, अगाडि भाइ पछाडि दाजु। लु जाउँ बाउ।
हुन्छ हुन्छ।
त्यता खुचुरो जाँदा हुन्छ, अप्ठ्यारो छ।
ए अँ यतैबाट ठिक छ, बिस्तारो जाने बरु राम्रै बाटो जाने। लेखामा त जाडो खाएको खाएकै, अस्ति फाप्लुमा त।
होइन, मैले यता हेरौँ है, कान्छौ कहाँनिर बसेर घर,
हजुर, यहाँ थियो, यहाँनिर थियो, यसमा
यहाँ मैले बसेर घर बनाउनु लागेँ।
हो,
हजुर
अनि म त्यो बाङ्गे ऊ मलाई कहाँ थियो, यहाँ थियो,
यहाँ थियो,
त्यो आफै मऱ्यो कि काट्यो?
आफै मऱ्यो, मऱ्यो दाजु।
ए त्यसको पात टिप्दै काम लाउँदै।
हो,
अनि हाम्रो ढापखेत चाहिँ यो यहाँदेखि उँधो तल खोलाइसम्म, ए खोला अरे ऊ
खोलाइसम्म
कोसीसम्म
कोसीसम्म हाम्रो जग्गा।
हो नि।
अलिकति भित्र उसलाई दिउँ माझीलाई, अनि अहिले भित्र माझी बसोबास।
माझीलाई दियौँ। बसोबास छ माझी।
माझीहरू छ त, माछा मारेर दिन्छन् होला नि त अलिअलि।
छ नि। माछा अहिले छैन, खोला जम्मै
त्यो जग्गा नपाउन्जेल माछा दिए,
अँ
खोला खरियो, दिएन दिएन, जग्गा नपाइ
जग्गा पाइसकेपछि दिएनन्।
माछा मार्नु छाड्यो त्यस पछाडि चाहिँ।
अनि अहिले
तपाईँहरूले जग्गा नदिएको भएदेखि माछा मार्नुहुन्थ्यो र तपाईँहरूले पनि पाउनुहुन्थ्यो। अब जग्गामा भुल्यो माछा सोध्यो।
सबै यो फ्याउरीले खेत रोप्दा फ्याउरी लाउँथ्यौँ, त्यसले फेरि धान तानेको छ, बाखरी त यस्तो भयो।
काकाले तातो पानी दिनुभयो, पानी लगाइदियो भने
यहाँ छ, खानुहुन्न होला।
पर्दैन।
भन्नु भन्नु बाबु।
चरेर आउँछ। अब यहाँ माथि जङ्गल छ, त्यहाँबाट चरेर आउँछ
अँ
भन्नुहोस् भन्नुहोस्।
अनि
नि,
त्यो अटेरी भएर आइपुग्यो रहेछ।
बाउले भन्नु मलाई, तेरो तँ पनि सिँगे होस्, यो चासीले खा
टेर्दैन नै। हो लु, यो चाहिँ सन्चो, लु
हो
फेरि
सन्चो गर्छ, लु
कानले।
सकिगएछ, एकपल्ट खोलेपछि त खतम हुन्छ।
त्यो सन्चोले राम्रो गर्छ।
त्यसरी
एकदम हामी त लोर्के काम गरेको, यस्तो भारी बोक्ने, अब काम गर्ने जोत्ने त हामीले कुनै आपत्ति थिएन।
थिएन।
अनि हामी यहाँबाट चाहिँ आछाम हिँडेको मान्छे। हामीले बाटोमा धेरै ठाउँ के भन्नुभयो भने, आमै यस्तो तपाईँहरू यस्तो लोबरा, यस्तो अल्लरे ठिटा, तपाईँहरू आछामको कुरो गर्नुहुन्छ, आछाम नजानुहोस्। त्यो भर्लेको एउटा त्यो कन्या केटीले सर्लक्कै हामीले त्यो उपदेश दियो क्या।
बरु भर्ती हुनु, भर्ती लाग्नु भनेर चाहिँ।
यसो यो कुरा त आजै थाहा पाएको।
अब होइन, हो त्यही त।
सुन्नु न।
अब हाम्रो तकदिरको कुरो क्या, तपाईँहरू विधाता हुनुहुन्छ है, म यसरी परिभाषा दिन्छु र हाम्रो त्यो जीवन कहानीको त्यसरी
भाग्यले गर्दा म पनि त्यहाँ पुगेको छु।
म अहिले त्यहाँ पनि आउँछु। अनि त्यसरी हामी हिँडेको अब धेरै ठाउँ हामीलाई त्यो कुरा गरे कि आछाम चाहिँ नजानुहोस्। अब हामीलाई हेरे हामी पहाडको ठिटा लोबरा भिर पहाड सबै हामीले चारेर खाएर हिँडेको, हामी एउटा सुपर फिट मान्छे। अनि बाटोमा हामी आछाम जाने कुरोले चाहिँ त्यो सुन्ने पनि दुखी हुनुहुँदो रहेछ क्या, किनकि त्यो समयमा आछाम जाने मान्छेहरू हामी जस्तो त्यस्तो लोबारा जान्छन्, त्यहाँबाट त्यहाँको अब त्यो के ऊ थियो के त्यो औलो के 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 थियो, त्यसले गर्दाखेरि त्यो रोगले भेटाएपछि चाहिँ कालो भएर अनि त्यहाँबाट खानु नपाएको भूत जस्तो भएर आउँथे अरे।
हजुर।
त्यो कुरोले मलाई निकै प्रभाव पुग्यो, दुःख लाग्यो। अनि त्यसो हुँदै हामी त्यो के अरे हामी तल नेवारमा के अरे फुलबारी त्यहाँको त्यो ब्रिगेडको ड्राइभर हुनुहुन्थ्यो क्या, अनि क्याम्पभित्र।
वेलफेयरमा क्याम्पभित्र।
अनि त्यतिखेर हामी त उसको मनबहादुरको भाइ र भतिज भनेपछि अब झन्डै सलोट हान्नु पर्ने ड्राइभरहरूले पनि होइन, ए त्यो सरी
ए
अब बिर्किटीहरूको ड्राइभर यहाँ भाइले त लगाइदिनु।
त्यहाँको गार्डहरूले पनि। अनि त्यहाँबाट लिएर खाना पकाएर हामी खानुलाई तयारी तयारी थियौँ।
हजुर,
तर के भयो भने त्यो हाम्रो एउटा एक खालको कराई क्या,
घोप्ट्यो।
त्यो कराई चाहिँ त्यो पकाउँदै गरेको आगोमा फर्लक्कै घोप्ट्यो, झ्वाइँ भयो, खरानी खरानी उठ्यो।
ए खानु पाउनु भएन।
भरे मासु त खाइयो नि।
ए उठाएर
टिपेर।
अनि त भरे त काका पो
आइपुग्नु भयो।
त्यो उ गर्दै गर्दै ढुङ्दै आउनुभयो कि के हो,
टोइलेटमा पसेँ नि,
ए एक्सिडेन्टली भेट भएछ।
नुहाउने नुहाउने नुहाउने।
एक्सिडेन्ट
त्यो भनेको एउटा लक पनि।
अब म भन्छु है,
त्यसपछिको
भात खाएर सुतेको थिएँ।
सुत्नु भएको थियो।
अनि
ए अहिलेको कुरो ल, अब हामी धरानमै आइपुग्यौँ।
अब
अनि भात खाएर सुतेको थिएँ, अनि टोइलेट जानु पऱ्यो।
कि त फोर व्हिलर चाहिँ अगाडि बल गर्ने त पुरा
टोइलेट जाँदा त कान्छा पो बात के के बात मार्छन्, हो गरेर हाँस्छन्,
पछाडिबाट चाहिँ बल गर्दा ठेल्छ, अगाडि बल गर्ने अगाडिकै घुमाएपछि सक्यो।
टोइलेट चाहिँ थर्काउँछन्। अनि यो को हो भनेर भित्र पस्दा त
पछाडिको भार तान्नु सकेन।
दुई भाइ पो रहेछन् है।
रोडमा त फेरि
भर्खरको लोभर केटाहरू जुङ्गाको रेखी नै
छिटो
बसेको छैन।
बसेको छैन,
टिनेज।
यति लामो साबुन पछाडिबाट बल
भर्खर आमाको दुध खाएर सुते जस्तै छन्।
7.5 वर्ष भर्ती लागेको हामी
तपाईँको कान्छा भाइ
स्पिड हुन्छ,
कान्छा भाइ भर्ती।
अन्त बाहिर यहाँ भतिजो। अनि त्यो बेला नि
हजुर
अनि
पेन्सनियरले एउटा आफ्नो
आफ्नो चाहिँ फेरि बल गर्नु
भाइ भतिज।
छोरा भतिजो भर्ती गर्नु
सक्छ।
मिल्ने
पाउने।
पाउने थियो।
पाउँछ रोडमा मात्रै त्यो चाहिँ।
अनि यहाँ भतिजोलाई भर्ती गराइसकेपछि एउटा साहेबले ल्याएछ र
सर्ट उयो हुन्छ नि त, डाइरेक्ट इन्जिन जस्तो घुमाउनु त्यसै त्यही घुमाउनु पऱ्यो।
यो मेरो
तपाईँको चाहिँ अब यति लामो ठाउँमा सही घुमाएको
छोरा हो, भर्ती गराउनै पर्छ भनेर यस्तो
भन्दै थियो,
बल गर्दै जानुपर्छ।
पाराको ल्याएछ र भर्ती गर्नै पर्छ।
लिएको थियो।
तिमीहरूले किन यसरी यसो भएको मान्छे ल्याएर अब पेन्सनियरले कहिले पनि
भर्ती लाउँदिनँ।
त्यसपछि कटअफ भयो पऱ्यो के,
मेरो मान्छे भनेर भर्ती गर्नु
ए
कटअफ
पाउँदैन।
कारण
त्यो अब त्यत्तिकै अब त्यो
त्यो उठ्नु नसक्ने मान्छेलाई भर्ती गराउनु खोज्दा कहाँ हुन्छ त?
भर्ती गर्नै पर्छ भनेर
त्यो त प्रथा बिग्रियो नि त।
प्रथा बिग्रियो,
क्याप्टेनले फेरि कसले त्यो कुरा गर्यो भने त क्याप्टेनले, अब पेन्सनियर
त्यो ठुलै मान्छेले काम बिगारेको रहेछ नि त।
क्याप्टेनले उसको नाजायज फाइदा उठायो, त्यही हो हाम्रो।
क्याप्टेनले
अरूको पनि बाटो बन्द गरिदियो।
बन्द गरिदियो
सबै अनि
हो,
हो त्यो क्या।
छैन। अनि बेकी भोलिन्टियरी भर्ती हुने, भतिजो भर्ती हुने बेलामा चाहिँ अनि भोलिन्टियरी मात्रै हुने,
ए
भलन्टियर भनेको लोकल क्या,
पेन्सनियरले नहुने नगर्ने,
त्यो
सिफारिस नचल्ने, पेन्सनियरको सिफारिस नचल्ने,
गल्लावाले
नचल्ने, त्यो चाहिँ सकियो,
होइन होइन सिफारिस हो, पेन्सनियरले सिफारिस चाहिँ गर्नु पाउने, तर मेरो छोरा भर्ती हुनुपर्छ भनेर त्यस्तो
भन्नु नपाउने,
चाहिँ नपाउने।
अनि यस्तो उभिरहेछ,
भर्ती गराउने,
मेरो यसो गरेर उभिरहेछ, मेरो मेरो
त्यस्तो मान्छे भर्ती हुन आएको।
भर्ती हुन
मेरो यो छोरो भर्ती हुनै पर्छ भन्ने क्याप्टेन।
भन्ने।
अब आइन्दा कुनै सिफारिस चाहिँ गर्नु पाउँछ, मेरो छोरा भनेर यस्तो खालको चाहिँ भर्ती हुनु पाउँदैन भनेर
तर पर्सेन्टको हिसाबले त अहिले पनि पाउँछ नि सुविधा।
अहिले अलिक अप्ठ्यारो छ भाइ, अहिलेको चाहिँ।
धेरै बोल्नु भएन।
दाजुले भर्ती गर्नुपर्छ भने अलिअलि कागज पनि पढ्नुपर्छ, के के गर्नुपर्छ भनेर आएको भनेर म चुप्पको।
ल ल
अनि टोइलेट बसेर गएँ। अनि पल्लो छेउमा म छु, मलाई भेट्नु है भनेर अनि गएर मजाले निदाइरहेको छु। अनि आयो, लु पर मेरो यो भित्र छ रासिन पानी तिउन ताउन छ, भात पकाएर खा भनेर दिए जस्तो लाग्छ।
भात त बाहिरै खाउँ क्या हो, होइन यहाँ।
कता हो क्या हो?
अनि अब लु, अब त्यसपछि अब त्यो समयमा हामीले थाहा थिएन लोकल भर्ती खुलिरहेको रहेछ।
ए
तपाईँ नबोल्नु, दाजु बोल्नुहुन्छ, तपाईँको स्वरूप भयो क्या,
अनि
गाह्रो भयो है,
स्वरले काम गरेन।
धेरै बोल्नु भयो।
अनि अब हामी त्यो धरानमा पुगेपछि त्यसरी भेट भयो, गाली गर्नुभयो, ए बाम्चे लाम्दिच्ची भन्यो।
झन् साह्रो हुन्छ।
भन्ने गर्दा हो नि।
कहाँ हिँडेको आफ्नो आफ्नो गाउँठाउँ छोडेर अनि
हामीले त अब उहाँहरू अनि
के भन्छौ यता किन आयौ भनेर भन्नुभयो, डर लाग्यो।
त्यसपछि अब होइन हामी त अब यसरी घरबाट भागेर हिँडेको
फेरि भागेर हिँडेको हामी।
भनेर भन्यौँ।
हजुर
ल त्यसो भएदेखि त्यही समयमा लोकल भर्ती खुलिरहेको रहेछ।
हजुर
अनि गल्लावालहरूको अब उनीहरूको अर्कै अब हुन्थ्यो, अनि लोकल चाहिँ छान्थ्यो के त्यहाँहरू। अनि त्यो अब मलाई फेरि त्यतिखेर अघि नै कुरा सक्नुभयो। त्यो समयदेखि अब पछि त्यो एउटा कङ्कुरे भर्ती गराउनु जबरजस्ती ल्याएदेखि त्यो चाहिँ एउटा भाइ भतिजाको अधिकार सकियो होइन।
त्यो पछि चाहिँ पेन्सनले सिफारिस पनि गर्नु नपाउनु
आएन।
अनि तर इआरओ थियो त्यो
भयो।
ए
ओमे त्यो गजेन्द्रे भन्नेको बुवा चाहिँ नर्दस हो कि, निकै राम्रो मान्छे हो।
हजुर।
यो रिम्चिङ एका कहाँ त्यता बस्ने मान्छे हो। अनि उहाँलाई भन्नुभएछ यो मेरो भतिजो हो नम्बरी साहब भनेर भन्नुभएछ।
लहरै लहरै 5 5 10 10 10को टिम 10 10 10 10 10। अब यत्रोजनामा मेरो भतिजो भने अनि म बोलिसक्छु है।
अनि
त्यो साहेब र गोरा साहेबले भर्ती गराउने रहेछन्, ती आइपुगे। लौ साहेब, पहिला ट्रिपदेखि दोस्रा ट्रिपको पहिलादेखि दोस्रा भने कि कुन चाहिँ कहाँनिर उभिएको थियो भतिजो, त्यहाँ
उहाँ चाहिँ मेरो भतिज।
एकदम एकदम राम्रो राम्रो बुझिदिनुहोस्, मेरो छोरो हो भने।
एन्डरसन थियो त्यहाँ हाम्रो रिक्रुटिङ ऊ चाहिँ डिआरओ चाहिँ।
ल ल भने। अनि त्यहाँदेखि साहेब आउनुभयो। अनि त्यहाँदेखि जोडिने बसे माथि, लहरे तल 15 कदम तल छन् भतिजोहरू उभिएको, यतिको उभिएको। त्यहाँदेखि त्यो दुई गोरालाई भन्नुभयो गोर्खाली साहेबले, एकजना दुईजना तिनजना, अब 50 जनामा 3 जना मात्रै निकाले,
राम्रो।
ल अनि भयो त आम्मामा, ल आम्मामा,
बाँकी दौरा लाएर जानु, लुगा लाएर जानु भने।
त्यति बेला पनि गाह्रै थिएछ नि दादा।
ल आम्मामा
त्यहाँदेखि उसको मान्छे पनि ल्यायो, यहाँ मेरो भतिजोलाई पनि निकालेर तानेर ल्याएपछि एकदम म पर्वत जस्तो
आम्मामा म नि आम्मा
आकाशैमा म उडेर गए जस्तो खुसी लाग्यो।
अनि अब लु ठिकै छ अब काका है।
खुसी खुसी।
अनि त्यो
अनि त्यहाँबाट सुन्नु न पुरा ठाउँ बाँकी छ। त्यहाँबाट एउटा चाहिँ उसको विटनेस नभएको, साँची नभएको एउटा मोटो थियो, त्यसको विटनेस साँची छैन भने अब म नै गएर भनौँ भने दुई दुईजनाको नपाउने,
नपाउने
कहाँ बस्ने हो भन्दाखेरि खर्ताम्चा बस्ने अरे।
खार्ताम
गयो बिचरा दौरो लाएर। अनि दुईजना मात्रै साहेबको र मेरो भतिजो पर अफिसमा गयौँ। त्यहाँबाट त्यो साहेबले त यता आइज भन्यो, अनि लग्यो उसको मान्छे। अनि के भन्दैछ भनेर गएर यसो हेरेँ, ए सुने, लु अहिले त फ्यामिली घरमा छ भने पैसा पाउँछ है फ्यामिलीले भनेपछि म पनि फेरि यता यता आउनु भनेर भतिजोले भने शिवकुमारी लेख है भनेपछि अनि लेखिहालेँ।
आम्मामामा
अनि त्यहाँदेखि भतिजो लिएर आएँ। कान्छोले चाहिँ भाइले लाँदै के गर्दै कति के गयो थाहा छैन।
काकालाई नै थाहा छ होला।
होइन
भनेपछि भाइ चाहिँ भर्ती हुनु भएन।
लु लु
दुई खेप गएँ भएन।
काइला काका चाहिँ झन्।
अब यसो छ काका,
अनि हजुर, अनि
हजुर
अब
त्यहाँबाट भतिजोलाई भाँडै उतारिराखेँ।
अब त्यो त्यसपछि कुरोहरू छोडिदिउँ।
मेरो माल सामान लिएर झोडा गएको, आजै आएको।
लु छोडिदिनु अब, तपाईँ नबोल्नु ल, सोर्नु भयो।
लु सक्यो बाबा रे, अब सक्यो है।
हामी भेट्नुपर्ने, म आउनु पर्यो, तपाईँ आउनुभयो, खुसी लाग्यो त। त्यसो नभन्नु न, ईश्वर भगवान्ले कल्याण गरून्, तपाईँ हामी धेरै समयसम्म बाँचिरहौँ। यो जन्मभूमि हामी सबै ठाउँ घुम्नुपर्छ। हाम्रो नेपालको जन्मभूमि मुटुमै राख्नुपर्छ, हृदयमै राख्नुपर्छ।
अब मैले क्या कति भ्याए त
आम्मामामा यो अनि होइन आम्मामामा
बाल्यावस्थादेखि यो ठाउँमा म बसेर यो त जमिन सबै रेखदेख गरिदिएँ, बेचेर खाँदा
दुःख गर्नुभयो आम्मामा गर्नुभयो। मेरो बाउ हो, बाउ हो तपाईँ, होइन छैन नि राम्रो राम्रो।
बेचेर खाएँ, अन्त कोसीको माछा चाहिँ खाएँ।
एक दिन कोसीभित्र पसिगएँ पौडी।
हो नि, हो नि, कोसीभित्र नि पसियो, माछा पनि खाइयो, जन्मभूमि।
अनि त्यहाँबाट त्यहाँदेखि सुन्नु, अनि त्यहाँबाट
राम राम राम। है भन्नुहोस् न। दुःख कुरा हो नि आफ्नो।
तयारीको डोरी मैले फुकाएको थिइनँ, त्यसबाटै अलिकति अलिकति गर्दै गएर यसो तान्छु त ब्राङ ब्राङ र ब्रुङ ब्रुङ उफ्रिन्छ।
हो नि, राम राम राम। हो नि,
अनि मेरो पालो अनि राखे छक्क परे।
उफ्रिन्छ। हो नि, हो नि, हो नि,
अनि जे भए पनि तान्छु, त्यति एउटा माछा खाएर तयारी पनि छिनोस् भनेर तानेको,
हो नि, आम्मामा। अनि आम्मामा।
माथि टुप्पैमा पात छिनेर आयो।
त्यो तल दुधकोसीमा
ऊ त्यो तल, ऊ तल।
दुधकोसीमा, दुधकोसी दह कस्तो थियो भने एकदम
हो।
अनि त्यो बेला ढुङ्गै ढुङ्गा कत्रा कत्रा, ऊ त्यो खोलाको ऊ त्यो दोभानदेखि वरतिर।
ठाउँ ठाउँमै समुद्र। हो। आम्मामा।
अनि।
तपाईँले मलाई धेरै दुधकोसीको ल यो हेर, दुधकोसीमा ठुलो पुल निर्माण गरेको छ, जुन चाहिँ होम पाइप लगाएर तल देख्न सकिन्छ। यो पुलले चाहिँ कतिवटा असार साउन थाम्छ होला भन्ने क्वेसन चाहिँ लागिरहेको छ मलाई पनि। यो चाहिँ मुक्लीको छेउमा दुधकोसी, यो दुधकोसी दोसको शिर मासतिर यो हिमाल सगरमाथाबाट बग्दै आएको छ। अनि बिहान चाहिँ यो बिचको करिडोरमा चाहिँ हिमाल देखिन्छ, एकदम राम्रो। यहाँ चाहिँ दुधकोसी अलिक सानो छ, मान्छेलाई लाग्छ कि उफ्रेर पनि तर्छु, तर सकिँदैन, गाह्रो छ। ल
जुत्ता खोल्नु त दुख्छ त यसले धारले
दुख्दो रहेछ।
लाउनु दुख्छ।
अब चाहिँ हामी देउसातिर लाग्यो, पारी चाहिँ मुक्ली, यो मान्छे चाहिँ मुक्लीको। अहिले चाहिँ हिँड्दा हिँड्दा निकै गल्यो, त्यही भएर अब दुधकोसीमा गएर पानी पिउनुको लागि हिँड्दैछौँ।
त्यसले गर्दा दुध कुण्डबाट आएको पानी
दुधकुण्डबाट आएको अनि दुध जस्तै पानी छ, त्यही भएर दुधकोसी भनेको यसलाई।
हो, दुध सेतो हुन्छ नि।
सेतो पनि अर्कै छ नि त, अरू त अलिक निलो निलो हुन्छ, यो चाहिँ सेतो छ नि त तपाईँ। अहिले चाहिँ पक्का हामी दुधकोसीमा आइपुग्यौँ।
पैसा चढाउनु पर्छ, पैसा
यो चाहिँ दुधकोसी हो, माथिबाट देखेको। अहिले चाहिँ यहाँनिर ए अघि नै मैले भने यो हामी दुधकोसीको छेउमा आइपुगेका छौँ।
पैसा चढाउनु
यही हो दुधकोसी, माथि हिमालबाट आएको यो पानी अब कस्तो मिठा छ भन्ने कुरो कसैलाई ज्ञान होला त यही खोलाको छेउछाउ, कोसीको छेउछाउमा बस्नेलाई मात्र होला। यो पानी खाँदैछ, खै त हेर त पानी खाने मान्छे कस्तो छ त पानीको टेस्ट, मिठो छ नि?
त्यहाँ बसौँ, त्यहाँ बसौँ।
किन पस्छ बाहिर निक्ल, ए यता हो है।
पानी लानु पर्छ। फोटो खिच्नु त दाजु,
र पनि यो
पानी लानुपर्छ नि बोतल लिएर।
अहिले चाहिँ म यहाँ दुधकोसीको छेउमा आइपुगेको छु। दुधकोसीमा पानी पनि चढाइयो, पानी पनि पियो, एकदम मिठो रमाइलो। पहाडको बाटो कस्तो हुँदो रहेछ भनेर चखाएको यो पछाडिको मान्छेलाई गलेछ। ल हेर ऊ आउँदैछ। पहाड हिँडेको अरे, जहीँ तहीँ गाडीमा बसेर कहीँ हुन्छ। ल हेर पहाडको बाटो हिँडिँदैछ। तल दुधकोसीको तिर छ, उता चाहिँ यो छेउ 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 छेउ। अहिले चाहिँ हामी के भन्छ डाँडाखेत भन्नेतिर जाँदैछौँ। अघि देउसा गएको थियौँ, देउसाबाट फर्केर डाँडा खेतको उकालो। ल यस्तै छ। आज चाहिँ तल दुधकोसी पुगेर आएको, एकदमै रमाइलो भयो।
थाकेर बसेको नि
थाहा भएन न, पहाड हिँड्दाखेरिको यो गलाइ भनेको एउटा यति रमाइलो हो। त्यो चाहिँ तिमीले त पहाड हिँडेको छैन नि त, त्यही भएर त्यो फिलिङ छैन क्या।
छ।
एक दिन हिँडेकोले हुँदैन, 7 दिन 8 दिन हिँड्नुपर्छ, अनि मात्र थाहा हुन्छ भोक कस्तो हुन्छ,
म पनि जानु पऱ्यो त।
निन्द्रा कस्तो हुन्छ, सबै कुरो बुझ्यौ नि। अनि यस्तै हो बाटोघाटोहरू, कम त मजा हुन्छ।
के गर्नु
बाउले माटी चढाउनु भएको जस्तो छ। कसको किम्बुको बोट, रुद्राक्षको, आँपको, आँप पनि फुल्दैछ है।
मङकान्छीको होला।
यो कोसीको, दुध कोसीको यो छेउमा यो आँप हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। यहाँ आएर फल्दै पनि छ, फुल्दै पनि छ। यहाँ रुद्राक्षको बोट टन्न लाउनु भयो रहेछ। यो हेर, यसमा चाहिँ 1 मुखे, 2 मुखे, 5 मुखे, 10 मुखेसम्म रुद्राक्ष फल्छ अरे भने सुनेको छु। यो दुधकोसीको तिरमा चाहिँ फलेर देख्यो भने मात्रै थाहा हुन्छ। सिम्बलको रुख तल छ। बाउ चाहिँ आफ्नो भाइ कान्छासँग वहाँनिर पुरानो
बाजे भाउजू बुहारीलाई मुठी दिएर आउनुहुँदैछ।
पहिलाको उहाँलाई पुरै यो माटोसँग खेलेको अहिले सम्झना फेरि उहाँले दोहोऱ्याउँदै हुनुहुन्छ। धेरै कुरोहरू उहाँलाई फेरि फ्ल्यासब्याक भइसकेको छ। अहिले इन्जोय गर्नुभयो।
कता सुल्काउनु हुन्छ हौ त,
यत्तिको हिँड्नु पनि सक्नुहुन्थेन बसामा हुँदाखेरि, अहिले के हो यहाँनिर ऊर्जा मिल्यो कि क्या हो उहाँलाई। उहाँको एकदमै राम्रो खाना पनि निकै राम्रो खाँदै हुनुहुन्छ, बलियो पनि हुनुभयो।
लड्नुहुन्छ होला हौ।
ए लड्नुहुन्छ, म आइपुगेँ अब।
हजुर लु लु आउनुभयो ल
यताबाट हुँदैन।
ल यताबाट आउनुहोस्, यता हटाउनुहोस्।
हुन्छ। ए ल
अँ यताबाट हुन्छ।
म चाहिँ अब हिँड्नै नसक्ने रहेछु।
हो नि,
के गर्नु
अँ
हिँड्नै नसक्ने
अब नसक्ने।
बिस्तारै बिस्तारै आउनुहोस्।
हामी गयौँ के अरे गयौँ अब।
आउनुहोस् आउनुहोस्, यताबाट सुल्किनुहुन्छ।
त्यहाँ मेरो बाबुलाई मट्टी दिएको थिइनँ, मट्टी दिएर आएको।
ए ए बाजेको, ल ल।
बाजेको हो।
मेरो बाउ, मेरो भाउजू,
अँ
मेरो बुहारी,
बुहारी
ए सबैसँग भेटघाट गरिहाल्नुभएछ।
हो नि।
तिनजनालाई
ल आउनुहोस् आउनुहोस्।
म मेरो काम छैन अब।
अलिक उता छोड बाटो अब। ल
के गर्नु,
कहाँ कुन बाटोबाट तल चाहिँ पुग्नुभयो?
कुन बाटोबाट जानुभयो?
यताबाट घुमेर गएँ।
त्यतैबाट आउनुभएको हुन्थ्यो?
होइन उताबाट आउनु अलिकति यहाँ काङ्ला अग्लो।
अलिक यता।
फेरि
लु कता जाउँ अब
ल
त्यो त
दाजुलाई बोलाएर
अब चाहिँ भयो।
आउनु
जाउँ भनेर।
अलिक माथि आएर मात्रै, अलिक माथि आउनुहोस् पहिला।
दाजुलाई बोलाएर आउँछु।
ए गएको छौ ल।
आमामा गएको छैन अझै?
सुतेर उठेर गएको फेरि
यति नै आउँदैछ।
यता माइला दाजुहरूकोतिर डुलौँ कि भनेको, अनि झरौँ अहिले एकैचोटि बरु। सम्धीकोमा जाने के भयो?
ल ल ल लु।
नजाने म त
नजाने?
अठाउ है।
गएर आउँछु।
ल आज चाहिँ बाउले पुरै यहाँ डुलेर आउनुभयो, पुरै यहाँनिर उहाँको भाइ कान्छासँग
कस्तो लाग्यो।
सम्म थियो अरे।
सबै डुलडाल गरेर आउनुभयो। अचम्म, यस्तो ढुङ्गा घारीमा पनि कहाँबाट उता छिरेर हिँड्नुभयो, यताबाट हिँड्दै हिँड्दै बल्ल फेरि यहाँ चाहिँ अहिले डराउँदैछु कतै लड्नुहुन्छ कि भनेर।
अब भदैनी सुको नानीकोमा जाने भन्छन्, गाडी त जान्छ।
तल चाहिँ सबै माझी गाउँ रहेछ। यहाँहरू झन्डै 4-5 पुस्ता भइसक्यो भन्नुहुन्छ माझीहरू यहाँ आएर बसोबास गर्नुभएको। पहाडको ठाउँमा यो आलु खेती, पहाडको आलु एकदमै मिठो हुन्छ, चकिलो खानुमा।
ए
अनि यो बेथु सागहरू पनि उम्रेको रहेछ।
कान्छा दाजु
यहाँनिर रायो साग पुरै तल तल
आलु
गाउँबारी आलु सबै। गाह्रो छ यहाँ काम गर्नु, तर फल्नु चाहिँ असाध्यै अर्ग्यानिक फल्ने गर्छ,
सब यो अर्ग्यानिक हो फेरि।
सबै अर्ग्यानिक।
गाउँ
अब यही गाई गोरुको मल झारपात त्यति मात्रै छ। अनि
यो
मकै चाहिँ कहिले छर्नुहुन्छ अब?
यहाँदेखि चाहिँ
अब छर्छन् उनीहरूले। अनि अब त्योदेखि मुनि तल त्यो खोलाइसम्म, त्यो खोला सबै बाँस लागेको छ माथिसम्म।
हजुर।
अनि तल अब त्यो सालबटे भन्ने मामजेठीको ऊ हो, जिउनी हो।
ए
त्यो सालबोटेदेखि ए त्यो सालबोटेको अलिक तल चाहिँ मिल हो, तल खोलैसम्म छ क्या जङ्गलमा
यहाँदेखि
यो रुखलाई देखाउँदै ससुराबाले भन्नुभयो, यसको मुनि म अनि आमा सँगै बसेर मेलोमा खाजा ल्याउँदाखेरि यहाँ बसेर खाइन्थ्यो भन्नुभएको थियो। अनि यो बेलामा हामीले निकै धेरै दुःख गर्थ्यौँ भन्नुहुन्थ्यो, तर जति दुःख गरे पनि त्यति साह्रो नहुने रहेछ भनेर चाहिँ उहाँ।
अम्बक के के भन्नुहुँदै थियो हौ त्यति बेला?
ए अनि यो चाहिँ अहिले चाहिँ कसको घर त?
कान्छा दाजुहरूकै होला स्टोरी के कस्तो त्यहीँ बाघ आएर बसेको थियो अरे के।
ए
बस्छ अरे।
ए त्यो चुचे ढुङ्गामा चाहिँ बाघ आएर बसेको,
त्यो भित्र उ छ क्या, दुलो पवाल छ।
त्यसको मुनि
त्यसको मुनि।
अहिलेको अघि भनेको उ त्यहाँ चाहिँ उ त्यो रुखले छेलेको थियो र हिजो त सबै हामीलाई कथा सुनाउनु भयो क्या तपाईँले, हिमाल हेऱ्यो भन्नुभयो नि त्यति बेला
ए जङ्गलले त्यो चुचे ढुङ्गाको
कतिपल्ट हजार पल्ट भयो होला।
उता मलाई बसेर आधी घन्टै सुनाउनु भएको।
यो जङ्गलमा चाहिँ त्यसो भए बाघ भालु चाहिँ निकै रहेछ।
त्यो मिङ्गाले छ।
अँ
हामी जान्छौँ ल, उमा हेर्दै गर्छौँ नि दाजुहरूसँग, राम्ररी बस्नु।
ल ल ईश्वरमै म है, ईश्वरमै म
त्यही त।
ल हुन्छ हुन्छ।
अब अब गर्ने अब त्यहाँ अब
अँ अँ
बन्द त्यो त तपाईँ जस्तै उमेरको त्यो दिन त बुढा लुकेर माथि तालामा बसेका छन्।
हजुर
हाम्रो मुन्दुम सबै गर्ने आएछन् बिहामा।
अँ हजुर।
भन्यौँ भन्यौँ म खुकुरी नकाटी छोड्दैन, नभन्नु गरोस् न भनेर त्यो दिन त त्यो उहिलेको कुरो खुइले भन्ने त कहाँ गयो कहाँ गयो, जन्ती भोकाएर
ए
अनि फेरि अनि गरेर अनि खो खो बुढालाई निकालेर फेरि आफ्नो मुन्दुम अब आफ्नो आफ्नो किराँतीको अनि त्यो मुन्दुम गरेर जन्तीले भात खुवायो।
हजुर। अँ अँ
त्यो मान्छे त्यो दिनदेखि बुढासँग बन्द।
ए